तेरो आँखा के भएका? तेरो आँखा के भएका? तातो झिलले राम रोपिदिउ। मान्छे कत्रा कत्रा ठुला बिल्डिङ हुन्छन्, ठुल्ठुला महल हुन्छन्, जब यस्तो यो केही न कामको छाप्रोमा पहिला आएर मरिछ। कस्ता कस्ता हिन्सम हिन्सम तिग्रे तिग्रे लक्का जवान केटाहरू पाइन्छ, केही न कामको तातो र छारो त दाँत फुक्लेको पिलन्दर बुढोसँग पहिले आएर मरिछ। अय्या मारी गर्ने कसले बान पर्यो। अय्या था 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 था, मेरो त यहाँ केही सुरक्षै छैन। म हिँडेँ, म एकछिन पनि बस्दिनँ, म हिँडेँ, म हिँडेँ। कसलाई बान पर्यो? त्यसको हात त ठनक।
ए ससुराबा, लाइन लाग्नु भएको नमस्कार। ल ए ससुराबा, एउटा सल्लाह छ कि एकछिन पाइन्न?
के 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 के
यहाँ यहाँ आउनुहोस्, यता यता आउनुहोस्, यता
ल ल हेर ताने, ल हेर।
आउनुहोस्, यहाँ एउटा सल्लाह छ, यता आउनुहोस्, यहाँ हो यहाँ भन्ने।
के छी
छी छी होइन, सल्लाह के ससुराबा, सल्लाह।
के के के
त्यो चैते दसैँमा हामी ज्वाइँ छोरी अब सिधै आउनु होइन त, के निम्तै भयो होइन त हामीलाई?
के के का निम्तो? खाना कालसँगै पहिले आएर मरिछ नि। के के गर्ने?
ए बाजे
सब धुलै धुलो लागेको थियो कि सफा गरिदियो क्या।
ए ठिक छ, सफा त गर्नु परिगयो नि। अनि मुइया, अहिलेसम्म तिम्रो बाको हाड जोर्नी टुटफुट भाँचिया त छैन?
तेरो लक्षण नलगाऊ है यहाँ। के भयो? के भयो?
भन्ने
पानी।
के भयो? के भयो बा तपाईँलाई?
के हो? कुन दिन बजियाले साइकलको ब्रेक छुटाइदिएछ, टग्रिङ्गै उचार्नु पर्यो नि।
मैले त होइन।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुनरीकाक्ष मंगलाय तनो हरि।
हरि हरि। भुटिया, कस्तो लाग्यो त?
मलाई त बहुत लाज लागिरहेछ।
ए कस्तरी हाँस्छ बर्गेली हम। पण्डित बाजे, यत्रो मन्त्र पढ्नुभयो, खोइ त अन्तर्जातीय विवाह भन्ने त आएन नि त त्यहाँ।
ओम अन्तर्जातीय विवाह नाम नमो करोसि।
ओम अन्तर्जातीय विवाह नाम नमो करेसे।
पण्डित बाजे, आधी घन्टा बिहे सकाउने कुरो भएको थियो नि अघि, 15 मिनटमै बिहे सक्नुपर्ने स्थिति सिर्जना भयो यहाँ।
बाजे, हाम्रो चाहिँ 10 मिनेटमा सकाउनु पर्ने भयो के?
त्यस्ता 10 मिनट। बाजे, हाम्रो चाहिँ 5 मिनटमा सक्नुपर्ने भयो क्या अब यहाँ। ल चाँडो सुरु गरिहाल्नु न।
बाजे, तपाईँ पनि छिटो गर्नुहोस् क्या।
ल बाबु, सिन्दुर हालौँ, बिहे सकियो।
ए सकियो?
सकियो।
ए सकियो रे। अब बिहे त सकियो भन्नुभयो, अब सिन्दुर हाल्नलाई यो समाउने मान्छे चाहिएला नि त। ए बाजे, आउनु आउनु, यो समाइदिनु।
अरे लफुआ, दूसर के बेटी को लाकर इजाजत के बिना तुम्हारा शादी करेगा रे? हमारा रीति रिवाज को तोड़ेगा तू, तोहर को मार दूंगा।
ए बा, तिम्रा ज्वाइँ त घरबाट निस्के निस्के, धुर्मुसे पनि निस्क्यो कि क्या हो? गाउँभरि कहीँ देखिँदैन।
त्यसका बारेमा नसोध है मलाई।
ए रामलखन, त्यहाँ होइन के त्यो आफू फेसम्म मात्र, फेरि अरूको जग्गा लगेर किला ठोक लास्टमा त्यही होला नि। हो ल, ठ्याक्क है, ठ्याक्क हो ल। ल हेर्नुहोस् हजुर, मैले बेच्ने जग्गा भनेको यति हो, अब बाँकी जग्गामा त हामी पनि बस्नु पर्यो नि त। अब अरू जग्गा चाहियो भनेदेखि उहाँहरूसँग सम्पर्क गर्ने है, म चाहिँ हिँडेँ।
तिमीलाई त म गोठालासित गाई किनेर किनिन्छ।
आया आया, नराम्रोसँग कुटो नि बुढाले। आया,
खुब भुनिया भुनिया भनेर पछि लागेको थियौ नि, थाहा पायो होइन?
अब लाग्दिन नि त त्यसको पछि, मलाई यस्तो पर्दा आइन त।
हेर धुर्मु, जीवनको पहिलो प्रेम भन्दा ठुलो अरू कुनै प्रेम हुन सक्दैन।
अरू कुरा छोडिदेऊ क्या सुन्छु, बरु हाम्रो त 2 वर्षको लौलाई सुचारू गरौँ न, हुन्न?
भइहाल्छ नि। झुकिएर के आइसे आइसे, यही हो मेरो मामा घर।
ए मामा, ए मामा, यहाँ बाहिर आउँछ, भान्जे ज्वाइँ गोठ गनाएर आयो।
को हो बाहिर?
भान्जे ज्वाइँ क्या?
ल हेर न कहाँ चिच्याइसकेको भने, त्यसरी नचिच्याइसो न। यी त हाम्रा मिलिटरी मामा हुन् पल्टने, कडा छन् के कडा, धेरै पतर पतर नगर्छु है फेरि।
आम्मै भान्जी पो राइफल पुछेर।
मामा दर्शन।
दर्शन दर्शन। बिहेमा आउन पाइएन के राइफल पुछेर? अब राम्रै केटोसँग बिहे गर्यो रे भन्ने सुनेको थिएँ, अब ज्वाइँ उहाँ नै होला। नमस्कार ज्वाइँ साहब, अब राइफल पुछेर।
नमस्कार भनिस्यो न भन्ने।
तिमी आफैले नबोल्नु भने होइन?
अलिक कमै बोल्सिन्छ के उहाँ।
ज्वाइँ साहब, मरिजाने जिन्दगी उडिजाने सास नबोलेर हुन्छ? भटटट बोल्नुपर्छ, मनका कुरा खोल्नुपर्छ, राइफल पुछेर।
अघि नै भन्नु पर्दैन थियो, यस्ता मजाका बुढा रहेछन्। त्यही भएर अघि मैले नमस्कार नगरे नि। तपाईँको बारे त भान्जीले मलाई पहिले भनिसकेको थियो नि। 10 वर्ष पल्टना जागिर खानुभयो, 2 वर्ष काश्मीरको युद्धमा लड्नुभयो, खुट्टा गोली गाँठोमा गोली लाग्दा पनि तपाईँ बोक्रे ढल्नुभयो, तर मर्न चाहिँ मर्नु भएन। त्यति मात्र कहाँ हो र, तपाईँकामा 2टा भैँसी छन्, 4 हल गोरु छन्, 17वटा त बाख्रै छन्। 17वटा होइन क्यारे, 16वटा हो क्यारे। 16वटा पनि एउटा त बाघले खायो क्यारे। बाघ कहाँबाट यो बेला आउनु, स्यालले खायो क्यारे। अनि त्यहाँबाट तपाईँका 3 स्वास्नी छन्, 3 स्वास्नी मध्ये जेठीपट्टिबाट ती 4वटा छोरा, छोरी छोरी त भन्नै नपाई बुढा ढले नि त।
भन्न पनि हजुरले सबै नै भनिस्यो नि।
अझ ऋण धनको कुरो त बाँकी नै थियो नि यहाँ।
भान्जी
अनि सुन्नुहोस्, अनि सुन्नुहोस्, तपाईँको 1.5 लाख बराबरको जहाज यता छ, 2 लाख रुपियाँ त ऋणै छ। छिटो उठ्नुहोस्, राइफल पुछेर अझै भन्न बाँकी छ नि त्यहाँ।
सुत्केरीको नाम गरी टाउको मैले खाएँ टोकरी। ल सुरुप्प पार त।
सुत्केरी भएर यत्रो मानको छोरो जन्माउँदा पनि सधैँ ज्वाना झोल मात्रै खानु, यसो कहिलेकाहीँ त मासु पनि खुवाउनु नि।
हो त साँच्ची, मुइयाले भनिन् केटाले मासुको बन्दोबस्त गरे। ल ल, सधैँ गुन्द्रुकको तरकारी खाँदा रहेछन् नि, आलु तामा पकाएर मरेछन् नि, जरा आगोमा पऱ्यो भने खत्तम।
होइन ए चम्सुरी, यो मासु र भात छिटो तताउनु भने उता ज्वाइँ छोरी आउने बेला भइसक्यो।
तताएको त हो नि, दाउरै बल्दैन, के गरौँ त म?
बर्बाद ल बर्बाद।
होइन के भयो?
के हुनु कलिलो आयो नि,
ए, कतै हाम्रो ज्वाइँ छोरीलाई त के भएन भने?
हेर न बोले त्यहाँ कत्रो अन्तर्राष्ट्रिय पीडा भइरहेछ मान्छेलाई, ज्वाइँ छोरी रे।
के भयो के भयो?
के हुनु नि अब, उहाँ माछा मार्ने मान्छेले लगेर हाम्रो त्यो पानी खाने पाइपको मुहाना लगेर माछा मार्ने बिख हाल्दैछ।
त्यही भएर माछा जति फुत्रुक फुत्रुक डाँडातिर, मान्छे जति पर्लाक पर्लाक हुन बेर छैन। कतै तिमीहरूले पनि केही पानी थापेर त ल्याएनौ?
पानी थाप्ने मात्र, त्यही पानीले भात पनि पकाइसके, मासु पनि पकाइसके।
ल ल ल बर्बाद। ल त्यो पानी सानी के छ सब लगाएर फालिदिइहाल त, फालिदिइहाल।
ए चम्सुरी, म त्यो
होइन होइन, कतै यो माग्नेले झुटो बोले त होइन।
ए मुला साग, हुन त झुटो पनि बोल्छौ नि तिमी।
अब झुटो सुटो थाहा छैन, नपत्याए मैले के गर्नु त? अघि भर्खर मैले यो पानी नखा है भनेर आएको एउटा घर, तिनको गति यो भयो अहिले। नपत्याए ठिकै छ।
ए पख, ए चम्सुरी, त त्यो गाग्रीको पानी लगेर फ्याल्दे है, म यो मासु र भात फ्यालिदिन्छु ल।
मासु चाहिँ म फाल्छु, मलाई तातो पो छ बजिएको।
ए मुला साग,
मलखाता फाल्न नआउने रहेछ क्या, धेरै कडा बिख हालेर छ, त्यही भएर खोला लगाएर फाल्न आयो, म फालेर आउँछु। खाऊ न खाऊ, गाम गाम। ल त पनि खा। कत्रो टिरिक लाएर म मृग मारेर ल्याइरहेको छु।
ए माग्ने बुढा, अघिको शङ्ख खोइ?
किन?
फुक्नलाई त मरिहालिस् त।
बुढा, अब ज्वाइँ छोरीलाई के खुवाउने? मासु र भात त हिँडिहाल्यो।
पहिलो चोटिको ससुराली यात्रा यस्तै हुँदो रहेछ। उता मामा ढले, यता भोकाले भान्जे ज्वाइँ ढल्ने भयो अब।